नमस्कार, म अधिवक्ता डोमन शाह। आज मुलुकी देवानी संहिता 2074 को भाग 3 परिच्छेद 9 अन्तर्गत अन्तर्देशीय धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी व्यवस्थाको बारेमा जानकारी गराउन गइरहेको छु। कस्तो विदेशीले धर्मपुत्र वा धर्मपुत्री लिन सक्ने भनेर कानुनले तोकेका छन्। त्यो के हो भने देहायका कुनै विदेशीले नेपाली नागरिक वा नेपालमा बसोबास गरेका अन्य नागरिकको बालबालिका छन् भने वा नेपालमा बसोबास गरेका विदेशीको कुनै बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्री ग्रहण गर्नको लागि नेपाल सरकारले अनुमति दिन सक्नेछन्। त त्यो कस्तो कस्तो क्याटेगोरी छन् त? त्यो विदेशी जो राख्छन् त्यो विदेशीलाई विवाह भएको 10 वर्षसम्म यदि बालबालिका छोराछोरीको जायजन भएको छैनन् भने त्यस्तो विदेशीलाई नेपाल सरकारले अनुमति दिन सक्ने भनेर कानुनले व्यवस्था गरे। 45 वर्ष पुरा भई 55 वर्ष ननागेकी महिला छन् भने वा महिलाको लोग्ने मरेर विधवा भइसकेका छन् भने वा सम्बन्ध विच्छेद भएर अलग बसेका छन् भने वा अंशभण्डा भएर बसिरहेका छन् भने र त्यस्तो महिलालाई यदि सन्तान जन्मिएका छैनन् भने त्यस्तो नजन्मिएको महिलालाई कानुनले धर्मपुत्र वा धर्मपुत्री राख्न दिन सक्ने भनेर कानुनले व्यवस्था गरेको छ। त्यस पश्चात के छ भने यदि 45 वर्ष उमेर पुरा भई 55 वर्ष ननागेको अविवाहित पुरुष छन् भने वा पत्नीको स्वर्गवास भइसकेर ऊ आफू विदुर भएर छोराछोरीको जाइजन भएको छैन भने वा सम्बन्ध विच्छेद भएर उसको अर्को विवाह गरेको छैन र उसको सन्तान जन्मिएको छैन भने वा पुरुषले श्रीमतीसँग अनुसन्धान गरेर अलग भएर बसेका छन् र छोराछोरी उसको जिम्मा छैनन् भने त्यस्तो पुरुषले पनि धर्मपुत्र वा धर्मपुत्री राख्न सक्ने भनेर कानुनले व्यवस्था गरेको छ। त्यस पश्चात के छ भने कुनै विदेशीले धर्मपुत्र वा धर्मपुत्री राख्दाखेरि राख्नको लागि अनुमति दिँदा त्यो व्यक्ति कानुन बमोजिमको क्राइटेरिया पुरा गरेका छैनन् भने राख्न दिन मिल्दैन भनेर अनुमति दिन सक्नेछन् या राख्न नसकिने भनेर अनुमति दिन सक्नेछन्, राख्न दिनु हुँदैन भनेर अनुमति दिन सक्नेछन्। कस्तो अवस्थामा त त्यो विदेशी आफै जो धर्मपुत्र वा धर्मपुत्री राख्न चाहन्छन् त्यो विदेशीको आफै होस ठेगान छैन, मानसिक सन्तुलन गुमाएका छन् भने त्यस्तो विदेशीले धर्मपुत्र वा धर्मपुत्री राख्न पाउने छैन भनेर कानुनले व्यवस्था गरेको छ। अनुमति दिन सक्दैन नेपाल सरकारले भनेर कानुनले व्यवस्था गरेको छ। त्यस पश्चात के छ भने यदि नैतिक पतन देखिने फौजदारी अभियोगमा त्यो विदेशीले नेपालमा भए पनि सजाय पाएका छन् वा आफ्नो देशको कानुन अनुसार पनि सजाय पाएका छन् भने त्यस्तो विदेशीले धर्मपुत्र वा धर्मपुत्री राख्न पाउने छैन भनेर अनुमति दिन सक्दैन भनेर कानुनले व्यवस्था गरेका छन्। त्यस्तै कुनै विदेशी कानुनमा यदि नेपाली नागरिकलाई त्यो देशको कानुन अनुसार धर्मपुत्र वा धर्मपुत्री राख्न नसकिने भनेर कानुनले त्यो देशको कानुनले यदि बन्देज लगाएको छ, धर्मपुत्र धर्मपुत्री राख्न पाउँदैन भनेर रोकेको छ, पाउँदैन भनेर कानुनले व्यवस्था गरेको छ भने त्यस्तो अवस्थामा नेपाल सरकारले धर्मपुत्र वा धर्मपुत्री राख्न अनुमति दिन सक्ने छैन भनेर कानुनले व्यवस्था गरेको छ। यदि कानुन बमोजिम उसले आफ्नो छोराछोरी सरहको दायित्व, कर्तव्य र निजले पाउने हक अधिकार दिन सक्दैन भने त्यस्तो अवस्थामा धर्मपुत्र वा धर्मपुत्री राख्न नेपाल सरकारले अनुमति दिन सक्दैन भनेर कानुनले व्यवस्था गरेको छ। अन्तर्देशीय धर्मपुत्र वा धर्मपुत्री बोर्डको व्यवस्था गर्न सक्ने भनेर कानुनले व्यवस्था गरेको छ। त्यो के हो भने कुनै विदेशीले धर्मपुत्र वा धर्मपुत्री राख्न चाहन्छन् भने त्यस्तो धर्मपुत्र र धर्मपुत्री राख्न दिन मिल्ने वा नमिल्ने, त्यसको निगरानी गर्ने, त्यसको हकहित सुरक्षित गर्ने, त्यसलाई व्यवस्थित गर्नको लागि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी अन्तर्देशीय धर्मपुत्र र धर्मपुत्री सम्बन्धी बोर्ड गठन गर्न सक्ने छ भनेर कानुनले व्यवस्था गरेको छ। त्यो बोर्डको काम के हो त भने सन्दर्भलाई हेर्दाखेरि त्यो धर्मपुत्र वा धर्मपुत्री राख्दाखेरि त्यो राख्न मिल्ने वा नमिल्ने सोको जानकारी लिने, मागेका सूचनाहरू धर्मपुत्र लिने र धर्मपुत्र वा धर्मपुत्री लिने आमा बाबु र दिने आमा बाबुले उपलब्ध गराउने, समय समयमा त्यसले नेपाल सरकारको नीति निर्माणलाई व्यवस्थित गर्ने, कार्यान्वयन गर्ने गराउने। त्यसपश्चात धर्मपुत्र धर्मपुत्री सम्बन्धी विभिन्न समयमा नीति नियमहरू तर्जुमा गर्ने, अन्तर्देशीय धर्मपुत्रको धर्मपुत्री सम्बन्धी विषयमा विभिन्न निकायहरू बीच समन्वय गर्ने गराउने। त्यसपश्चात धर्मपुत्र धर्मपुत्री लिँदा दिँदा हुन सक्ने अनुचित आर्थिक लाभ सम्बन्धमा के कसो हो बुझ्ने र सो देखा परेमा त्यसलाई रोक्ने, अन्य देशका धर्मपुत्र र धर्मपुत्री सम्बन्धी कानुन, केन्द्रीय निकाय र सो सम्बन्धी अन्य सार्वजनिक निकायले धर्मपुत्र वा धर्मपुत्रीको स्थितिका बारेमा कुनै सूचना माग गरेमा सो उपलब्ध गराउने, धर्मपुत्र वा धर्मपुत्री लिँदा दिँदा हुन सक्ने बाल दुर्व्यवहार, शोषण, ओसार पोसार, अपहरण, बेचबिखन रोक्ने, बालबालिकाको हुन सक्ने हानिलाई रोक्ने र त्यस्तो अभ्यास हानि नोक्सानी हुन सक्ने अभ्यास गराइरहेको छन् भने त्यसको संरक्षण गर्ने भनेर त्यो बोर्डको काम हो। त्यसपश्चात धर्मपुत्र र धर्मपुत्रीको लागि लिन सक्ने दस्तुर निर्धारण गर्ने र नेपाल सरकारलाई सो तोकिएको दस्तुरको निर्धारण गरी सिफारिस गर्ने काम त्यो बोर्डको चाहिँ दिएको छ। त्यसपश्चात के छ भने धर्मपुत्र धर्मपुत्री राख्नको लागि दिइने निवेदनको ढाँचाहरू तयार गर्ने, धर्मपुत्र वा धर्मपुत्रीको लागि बस्न चाहने धर्मपुत्र र धर्मपुत्रीको रूपमा बस्न चाहने नाबालक र निजको जन्म दिने बाबु आमा वा धर्मपुत्र वा धर्मपुत्री लिने बाबु आमाको अभिलेख गोप्य रूपमा राख्ने। त्यस पश्चात के छ भने अन्तर्देशीय धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी अन्य आवश्यक कार्यहरू गर्ने, बोर्डको बैठक लगायत बोर्डले सम्पादन गर्ने कार्य र अन्य बोर्डको कार्यविधिहरू त्यसको निर्णय अन्य कार्यविधि बोर्डले आफैले निर्धारण गर्नेछ भनेर कानुनले व्यवस्था गरेको छ। धर्मपुत्र वा धर्मपुत्री ग्रहण गर्न निवेदन दिनुपर्ने भनेर कानुनले व्यवस्था गरेको छ। नेपाली नाबालक वा नेपालमा बसोबास गरेका विदेशीका कुनै नाबालकलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा ग्रहण गर्न चाहनेले कानुन बमोजिम योग्यता पुगेका विदेशी नागरिक, विदेशी दम्पतिले नेपाल स्थित राजदूतावास वा त्यस्तो राजदूतावास नभए नेपालको निम्ति तोकिएको राजदूतावास वा धर्मपुत्र वा धर्मपुत्री रूपमा ग्रहण गर्न अनुमति दिने विभिन्न कागजातहरू संलग्न गरी, यसमा कानुनले तोकेका कागजातहरू संलग्न गरी बोर्ड समक्ष निवेदन दिनुपर्नेछ। त्यो कागजातहरू के के चाहिन्छन् त भन्ने सन्दर्भलाई हेर्दाखेरि निवेदकको जन्मदर्ता प्रमाणपत्र, निवेदकको हालसालै खिचिएको फोटो, निवेदकको राहदानीको फोटोकपी प्रतिलिपि, निवेदकको वैवाहिक अवस्था प्रमाणित गर्ने कागज, निवेदकको स्वास्थ्य सम्बन्धमा अनुमति प्राप्त चिकित्सकले दिएको प्रमाणपत्र, निवेदक असल चरित्र भएको र नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार भई सजाय नपाएको भनी सम्बन्धित मुलुकको सरकारी निकायले दिएको प्रमाणपत्र, निवेदकको सम्पत्ति र आय स्रोत प्रमाणित गर्ने सिफारिस वा कागजात, निवेदकको सामाजिक, मनोवैज्ञानिक र गृह अध्ययन सम्बन्धी प्रतिवेदन, सोसल साइकोलोजिकल होमेस्टी रिपोर्ट, धर्मपुत्र वा धर्मपुत्रीको रूपमा लिन चाहेको बालबालिकाको उमेर, लिङ्ग र अन्य विवरण, निवेदकलाई निजको देशको सरकारले नेपालबाट धर्मपुत्र वा धर्मपुत्री लिन दिएको सहमति पत्र, निवेदकलाई धर्मपुत्र वा धर्मपुत्री लिन चाहने व्यक्तिले आफ्नो मुलुकको कानुन अनुसार धर्मपुत्र वा धर्मपुत्री हुने व्यक्तिको हैसियत आफ्नै छोराछोरी सरह हुने भनी सम्बन्धित देशको कानुन, देशको सरकार र सो देशको नेपाल स्थित वा नेपालका लागि तोकिएको राजदूतावासबाट लेखिएको प्रत्याभूति पत्र, धर्मपुत्र वा धर्मपुत्री लिन चाहने व्यक्तिको मुलुकको कानुन अनुसार निज धर्मपुत्र वा धर्मपुत्री लिन योग्य भएको र निजसँग धर्मपुत्र वा धर्मपुत्री हुने नाबालकलाई पालन पोषण, स्वास्थ्य, शिक्षा तथा संरक्षण लगायतको सम्पूर्ण जिम्मेवारी वहन गर्ने आर्थिक क्षमता भएको सम्बन्धमा त्यस्तो व्यक्तिको हैसियत खुलाउनु पर्ने कागजात, त्यो मुलुकको सरकार र त्यस्तो देशको नेपाल स्थित वा नेपालको लागि तोकिएको राजदूतावासबाट लेखिएको प्रत्याभूति पत्र, उल्लेखित कागजातहरू अङ्ग्रेजी भाषामा लेखिएको वा अधिकार प्राप्त निकायबाट त्यसको ट्रान्सलेट गरी नेपालीमा अनुवाद गर्नुपर्ने भनेर कानुनले व्यवस्था गरेको छ। त्यस पश्चात के छ भने प्राप्त भएको निवेदनको जाँचबुझ गर्दा निवेदकको माग बमोजिम धर्मपुत्र वा धर्मपुत्री दिन उपयुक्त देखिएमा बोर्डले निवेदकको नाम र ठेगाना गोप्य राखी त्यस व्यक्तिको विवरण छनौट समितिमा पठाउनु पर्नेछ भनेर कानुनले व्यवस्था गरेको छ। त्यस पश्चात के छ भने निवेदन दिँदा बोर्डको सिफारिसमा नेपाल सरकारले निर्धारण गरे बमोजिमको निवेदन दस्तुर बुझाउनु पर्नेछ भनेर कानुनले व्यवस्था गरेको छ।